नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत भोटो जात्राको विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आएका छौँ। विशेष गरी उपत्यकाभित्र रातो मच्छिन्द्रनाथको रथयात्रा किन गरिन्छ, यसको ऐतिहासिक पृष्ठभूमि र महत्त्व के छ भन्ने विषयलाई समाचार विश्लेषणको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, आज उपत्यकामा रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत भोटो जात्रा भव्य रूपमा मनाइएको छ। उपत्यकाको प्रसिद्ध र वर्षभरिकै सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत आज ललितपुरको जावलाखेलमा भोटो जात्रा मनाइएको हो। जाडोयाममा मनाइने विशेष पर्व सेतो मच्छिन्द्रनाथको जात्रा काठमाडौँमा यसअघि नै सम्पन्न भइसकेको छ। मच्छिन्द्रनाथलाई वर्षाका र सहकालका देवताको रूपमा पनि लिइन्छ। मच्छिन्द्रनाथलाई खुसी पार्दा उब्जनी बढ्ने, भोकमरी, खाद्यान्नको कमी नहुने विश्वास छ। सहकालका देवताका रूपमा चिनिने रातो मच्छिन्द्रनाथको जात्रा ललितपुरको जावलाखेल बुङमतीबाट सुरु गर्दै ललितपुरको विभिन्न क्षेत्रमा परिक्रमा गराउँदै मच्छिन्द्रनाथलाई जावलाखेल पुर्याएर त्यसको 4 दिनपछि भोटो जात्रा गर्ने परम्पराले आज 1300 वर्ष व्यतीत गरिसकेको छ। हिन्दू र बौद्ध संयुक्त रूपमा मान्ने चाडपर्वहरू नेपालमा धेरै छन्। दुवैका लागि परिचित काठमाडौँ उपत्यकाको प्रमुख जात्रा हो भोटो जात्रा। मच्छिन्द्रनाथलाई बौद्ध मार्गीले बोधिसत्व र पद्मपाणि आदि नामले पुकार गर्ने गर्छन्। हिन्दूहरूले मच्छिन्द्रनाथलाई परम आदरणीय पूज्य गुरु गोरखनाथका गुरुका रूपमा हेर्ने गर्दछन्। शताब्दीौं अघिदेखि देखिएको सांस्कृतिक मान्यताको रूपमा स्थापित मच्छिन्द्रनाथको जात्रा सुरु गराउने श्रेय भने लिच्छवी राजा नरेन्द्र देवलाई जान्छ। मच्छिन्द्रनाथलाई बुङ्धो भनेर नेवारी भाषामा भनिन्छ। जसअनुसार बुन्धो भन्नाले बोलाउन साथ आएका देवता भन्ने बुझिन्छ। प्राचीन काठमाडौँ खाल्टोमा लामो समयसम्म वर्षा नहुँदा तान्त्रिक गुरु बन्धुदत्तलाई बोलाई यसको कारण खोज्दा भारतबाट मच्छिन्द्रनाथलाई आक्रमण गर्ने उहाँ आउँदा गोरखनाथ उठ्ने र टौलदहका 9 नागहरू स्वतन्त्र भएपछि वर्षा हुने बताएपछि तान्त्रिक बन्धुदत्तले ललित नामका एक ज्यापु किसान र राजा नरेन्द्रदेव भारतको कामरु कामाक्षमा पुगी त्यहाँको सबै यथार्थ बताएर यहाँ आइदिन अनुरोध गर्दा मच्छिन्द्रनाथले यो प्रस्तावलाई स्वीकार गरेका थिए। गुरु मच्छिन्द्रनाथ यहाँ आउन साथ गोरखनाथले आफ्नो आसनबाट उठी गुरुको दर्शन गर्दा नागहरू स्वतन्त्र भई घनघोर रूपमा जल वर्षा भएको भनाइ छ। मच्छिन्द्रनाथ जात्राको अत्यन्त आकर्षक पक्ष यसको अन्तिम दिन देखाइने भोटो जात्रा नै हो। उहिलेदेखि रत्न जडित आकर्षक भोटो मच्छिन्द्रनाथलाई नासोको रूपमा राख्न लगाइएको र वर्षमा एकपटक सर्वसाधारणलाई देखाइने यो भोटो दर्शनले शरीर, मन, वचन शुद्ध हुने धार्मिक एवं सांस्कृतिक मान्यता पनि रहेको छ। भोटोको सम्बन्धमा भने किम्बदन्ती यस्तो छ। एक पटक ललितपुरकै तौदहका नाग एक ब्राह्मणको रूप लिएर आफ्नै पत्नीको आँखा दुखेकोले उनको उपचारका लागि कुनै असल वैद्य खोज्दै बाहिर निस्केछन्। ती धेरैतिर घुम्दै भक्तपुर क्षेत्रमा पुग्दा एक ज्यापु किसान वैद्यले बाख्रीको दुधले आँखामा औषधि मुलो गर्दै रहेको देखेछन्। पक्कै यिनले आफ्नै पत्नीको औषधि मुलो गर्न सक्नेछन् भनी उनलाई अनुरोध गर्दै ती किसान वैद्यलाई टौदहमा लगेछन्। वैद्यसँग खासै कुनै औषधि त थिएन, तर तन्त्र विद्या आफ्नो जिउको मैल र पानी मिलाएर उनकी पत्नीको आँखामा हालिदिए। केही बेरपछि नै बिरामीलाई आराम मिल्यो र आँखा पुरै राम्रो देखिने भयो। त्यो घटना देखेर सबै चकित भएछन्। खुसी भएका नागले के उपहार लिने भन्दा खासै केही उपहार त मागिएन र पनि उनलाई केही धन दिई पठाउँदा वैद्यले केटाकेटीहरूका लागि लगाउने कपडा जडाउरीको रूपमा मागेछन्। उनले आफूसँग भएको भोटो पनि दिएछन्। भक्तपुरको किसान वैद्य त्यही भोटो लगाएर खेतीपातीको काम गर्ने र घर फर्कँदा खर्पनमा राखी घरमा ल्याउने गर्थ्यो।
एक दिन एक राक्षसले मानिसको रूप लिएर खेतको आलीमा राखेको भोटो चोरी गरेछ। उसलाई लखेट्दा ऊ अदृश्य भएको र किसानलाई भने धेरै खिन्नता भएछ। किसान ललितपुरको मच्छेन्द्रनाथको जात्रा हेर्न जाँदा एक राक्षसले मान्छेको रूपमा आफ्नो भोटो लगाएर आएको देख्दा किसान वैद्य तीन छक्क परेछन्। हतपत त्यो राक्षसलाई उनले समातेछन्। आपसमा भनाभन पनि भएछ। विवाद र समस्याको कारण त्यो मुद्दा राजा सामु पुगेछ र राजाले आफ्नो सबुत लिई आउने प्रमाण ल्याउन नसकेसम्म, भनौँ सबुत नल्याएसम्म त्यो भोटो गुरु मच्छेन्द्रनाथको जिम्मा रहने निर्णय पनि सुनाएछन्। दुवै सप्रमाण उपस्थित हुन नसक्दा आजसम्म पनि त्यो भोटो गुरुकै पासमा रहेको, सुरक्षित रहेको आम जनतालाई देखाउन भोटो जात्रा चलाउने चलन कायमै रहेको देखिन्छ। भोटो जात्रा सकेपछि मच्छेन्द्रनाथलाई बुङमती लगेर राख्ने चलन रहेको छ। परापूर्वकालदेखि मानिँदै आएका चाडपर्वलाई राज्यले संरक्षण र प्रवर्धन गर्दै जानुपर्दछ।